नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र बेथिति पनि। विकासको बहानामा राज्य कोष झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। किसुनजीको अर्ती बानेश्वरमा रमिता, जुत्तामा पालिस टल्काउँदैछन् नेता। र सपुतको बलिदान सत्ताको भर्याङ, पार्टी पछि शहीद सम्मान की अपमान। अनेक नाटक र चटक देखाउन कसले भेट्ने हाम्रा नेताहरूलाई। श्रमको सम्मान भन्दै अनेक देखाउँछन् चटक। सन्त नेताको सम्मान र सम्झना भन्दै सडकमा रमिता। यस्तै दृश्य देखियो बानेश्वरमा। कंग्रेसका एक हुल नेता कार्यकर्ता सन्त नेता स्वर्गीय किसुनजीको सम्मान गर्दै थिए। अर्ती र उपदेशलाई शिरोधार्य गर्दै थिए। पलेटी कसेर जुत्ता पालिस गर्दै पार्टी शुद्धिकरणको झ्वाङ फुक्दै थिए। उनीहरूको यो कार्य कुशलताको त सम्मान नै गरौं, तर बाटो चौबाटोमा रमिता देखाउने कि मन वचन र कर्मले पार्टी बनाउने?
दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्। तपाईले यी व्यक्तिलाई चिन्नुहुन्छ। तपाई एकैछिन झुक्किनुहुन्छ होला, तर नझुक्किनुहोस्। यिनी हुन् कंग्रेसका नेता धनराज गुरुङ अनि अर्का नेता कंग्रेसका चन्द्र भण्डारी। मंगलबार बानेश्वरमा बसेर पलेटी कसेर जुत्तामा कालो धसेर एक कुल कंग्रेसी जन यसरी चटक देखाउँदै थिए अनि एकले अर्काको जुत्तामा पालिस गर्दै मक्ख पर्दै थिए। चिल्ला गाडीमा चढ्ने, सिंहदरबारमा छिर्ने, टेलिभिजनको पर्दामा देखिने नेता नै जुत्ता पालिस गर्न बसेपछि बाटो हिँड्ने सर्वसाधारण पनि एकछिन टक्क उभिएर आश्चर्य मानेर हेर्दै थिए। अनि हामीले पनि जिज्ञासा राख्यौं, सोध्यौं किन सडकमा जुत्ता पालिस गर्न बसेको भनेर। उत्तर आयो यस्तो।
वास्तवमा नेपालको राजनीति विकृत विसङ्गतिको थलो बनिएको छ। अहिले नेपाली राजनीतिमा चाहिने नैतिकताको खडेरी परेको छ र नेपालको राजनीति शुद्धिकरण नभइकन मुलुकलाई चाहिने समृद्धि बनाउन सकिँदैन। भ्रष्टाचारको दलदलमा फसेको छ, समग्र मुलुकको सिङ्गो राजनीति नै भ्रष्टाचारको दलदलमा फसेको छ। त्यसैले नेपालको राजनीतिलाई शुद्धिकरण गर्नका लागि व्यङ्ग्यात्मक ढङ्गबाट व्यङ्ग्यात्मक शैलीमा चाहिने सडकमा बसेर बटुवाको जुत्ता पालिस गरेर जसरी हामी सफा गर्छौँ त्यसै गरेर राजनीति सफा गर्नुपर्छ भनेर चाहिने सन्त नेता कृष्णप्रसाद भट्टराई को नाममा स्थापित कृष्णप्रसाद भट्टराई प्रतिष्ठानद्वारा यो चाहिँ समन्वय गरेर आयोजना गरेर र शहीदहरूले देखाएको बाटोबाट पथ भ्रष्ट भयो नेपाली राजनीति। त्यसैले शहीद दिवसकै दिन पारेर, आज शहीद दिवसकै दिन पारेर शहीदहरूलाई सम्झँदै फेरि नेपाली राजनीतिलाई शहीदहरूले देखाएको बाटोमै ल्याउनका लागि हामीले यो अभियान सुरु गरेका।
पञ्चायत कालमा कंग्रेसका स्वर्गीय सन्त नेता कृष्णप्रसाद भट्टराईले किताब कापी किन्न पैसा नभएका कार्यकर्तालाई दिनको 1 घण्टा जुत्तामा पालिस गर्ने र पैसा कमाउने भन्दै दिएको अर्तीलाई अनुसरण गरेको भन्दै यसरी कांग्रेसी जनले चटक देखाउँदै थिए। न मौसम, न बेला, न प्रसंग। अनि यही चटकमा पनि 1 घण्टामा 31,000 पो कमाएछन्।
र चाहिने हामीले यो कृष्णप्रसाद भट्टराई प्रतिष्ठानलाई चाहिने इच्छाले दिने साथीहरूलाई चाहिने हामीले आज ठ्याक्कै भन्नुपर्दाखेरि झन्डै 30,000 30-31 हजार जम्मा भयो र त्यो चाहिने कृष्णप्रसाद भट्टराई प्रतिष्ठानमा त्यो चाहिने सहयोगको रूपमा हामीले त्यहाँ दाखिला गर्यौं।
तर आखिर नाटक गर्नेलाई सक्कली कुरा के थाहा, कुन जुत्तामा पालिस गर्न मिल्ने कुनमा नमिल्ने, त्यो पनि उनीहरूलाई जानकारी रहेनछ। अनि पालिसै गर्न नमिल्ने जुत्तामा पनि पालिस दल्दै भद्दा नाटक गर्दै थिए।
निर्वाचनमा टिकट नपाएकादेखि निर्वाचनमा पराजय भोगेका नेतासम्मको यो नाटकमा भेट भइरहँदा, राजनीतिक शुद्धिकरण अभियानको बहाना बनाइरहँदा आफ्नै पार्टीभित्र खेप्नु परेको पीडा हो या अरूलाई सन्देश दिन खोजेको, त्यो चाहिँ अलि प्रष्ट भएन। हो, सत्तामा हुँदा र कमाउँदा, नेताको दौराको फेर समाउँदा चु नबोल्ने, आफूलाई फाइदा हुँदा सबै ठिक बन्ने, अनि बेला न कुबेला सडकमा आएर जुत्तामा पालिस गरेर धमिलो राजनीतिलाई सङ्लो बनाउँछु भन्ने, यो त नाटक र गाईजात्रा भन्दा अरू के नै होला र। यस्तो कामले केही नेतालाई संचार माध्यममा छाउने र चर्चा बटुल्ने मेलो त होला, तर राजनीतिक शुद्धिकरण चाहिँ उही गफै मात्रै होला। साँच्चै नै राजनीतिक शुद्धिकरण गर्ने भए सबैभन्दा पहिला आफ्नै पार्टीभित्रका नेतालाई अख्तियारमा पुर्याउनु पर्यो। पार्टी संगठनको बैठकमा आम्दानीको स्रोत देखाउन नसक्ने र गगनचुम्बी महल बनाउने नेतालाई र्याखर्याक्ती बनाउन सक्नु पर्यो। पार्टीभित्र चु नबोल्ने, गुण्डाका नाइके मारिँदा संरक्षण गर्न पुग्ने अनि सडकमा आएर जुत्ता पालिस गरेर स्वाङ पार्ने। त्यसैले सडकमा यस्तो रमिता देखाउनु भन्दा नेता महोदय नेताको दैलोमा जानुहोस्, पार्टी कार्यालयमा पुग्नुहोस्, धरना बस्नुहोस्, नेताको सम्पत्तिको स्रोत खोज्नुहोस्, गलत निर्णय गर्ने र राज्यकोष दोहन गर्ने नेताको दैलो ढकढक्याउनुहोस्, भेटेर दबाब दिनुहोस्। हिम्मत भए सबैभन्दा पहिला आफ्नै पार्टीभित्रको विकृतिको पर्दाफाश गर्नुहोस्। यो त केवल चर्चा बटुल्न र सहानुभूति पाउनको लागि बेढङ्गको नाटक गरे जस्तो मात्र देखिएन र देखियो नि, होइन र।
शहीदले व्यक्तिगत स्वार्थ त्यागेर मुलुक र जनताको लागि प्राणको आहुति दिए। निरङ्कुश जहानिया राणा शासन पल्टाउन होस् या बहुदलीय व्यवस्था ल्याउन, संघीय गणतान्त्रिक मुलुक बनाउन नै किन नहोस्, वीर सपूतहरूको बलिदान उच्च छ। तर वर्षै पछि शहीद दिवसको नाममा औपचारिकता निभाए पनि साँचो अर्थमा शहीदको सम्मान हुन सकेको छैन। बरु शहीदको खेती बढ्दैछ, नेताको आफ्नो स्वार्थमा सूची पनि बढाउँदैछन्। पार्टी पछि सरकारै पछि शहीद घोषणा, उल्टो शहीदकै मूल्य र मर्ममाथि प्रहार, वास्तविक शहीदलाई नै छायामा पार्ने शहीदको सूची, शहीदको ओज र गरिमा घटाउँदै यो त शहीदको अपमान भएन र?
मंगलबार यसरी नै तामझामका साथ शहीद दिवस मनाइयो, र्याली निकालियो, शहीदका शालिग र तस्बिरमा माल्यार्पण पनि गरियो, शहीदको योगदानको चर्चा र परिचर्चा गरियो। शहीद व्यवस्था परिवर्तन र मुलुकका लागि हाँसी हाँसी प्राणको आहुति दिने सपुत हुन्। आजको जुन राजनीतिक परिवर्तन छ त्यो तिनै शहीदको बलिदानीको जगमा सम्भव भएको हो। तर मंगलबार शहीद दिवस मनाइरहँदा शहीदहरूले जुन उद्देश्यका लागि बलिदान गरेका थिए त्यसलाई भने नेताहरूले लत्याइरहेको देखिएको छ, जसले शहीदकै मर्ममाथि प्रहार भएको छ। चार सपुतको बलिदानीकै कारण जानिया राणा शासनको अन्त्य भयो। शहीदकै बलिदानीबाट प्रजातन्त्र आयो, गणतन्त्र देखियो। ती आन्दोलन र सशस्त्र युद्धमा थुप्रै घाइते पनि भए। शहीदको बलिदानीको कारण राजनीतिक व्यवस्था उल्टियो र धेरै नेताहरूले शहीदको सपना पूरा गर्छौं भन्दै कसम खाएर सिंहदरबार छिरे। धेरैले सत्ताको स्वाद चाखे, महँगा गाडी र बंगला जोडे, तर शहीदको बलिदानीबाट आएको राजनीतिक परिवर्तनले जनताको जीवन स्तरमा भने कुनै फेरबदल ल्याएन। जनताको त कुरै अर्को, राणा पञ्चायत र राजतन्त्र ढाल्ने, हाँसी हाँसी गोली पिउने शहीद परिवारको समेत बेहाल छ। शहीद परिवारको पनि कुरै अर्को, अहिले त शहीद को हुन् चिन्नै गाह्रो छ। देश र जनताको लागि हाँसी हाँसी बलिदानीमा चढ्ने व्यक्ति शहीदको कोटीमा पर्छन्।
त्यसैले जानिया राणा शासन विरुद्ध लडेका धर्मभक्त माथिमा शुक्रराज शास्त्री, गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई मुख्य शहीद मानिन्छ। त्यस्तै लखन थापादेखि पञ्चायत व्यवस्था वा गणतन्त्र ल्याउन बलिदान गरेका सपुतलाई पनि शहीदको कोटीमै राखिन्छ। तर आज भोलि त दुर्घटनामा मरेकादेखि भवितव्यमा परेकासम्म शहीदको सूचीमा सूचीकृत भएका छन्। त्यसैले शहीद दिवस वास्तविक शहीदको शालिगमा भन्दा शहीदका कोटीमा नपर्ने औषध मृत्युमा शिर झुकाउनु पर्ने यस्तै देखियो, जसले शहीदको ओज र गरिमालाई प्रहार गरिरहेको छ।
राष्ट्र निर्माणमा जुन शहीदहरू हुनुहुन्थ्यो, चारजना शहीदहरू, उहाँहरूको मुख्य योगदान थियो। सरकारले उनीहरूको लागि उनीहरूलाई सम्झिनुपर्छ आज शहीद दिवसको दिन। तर अहिले वर्तमान सरकारले विभिन्न अब अहिले पनि तत्कालको लागि पछिल्लो समयमा दर्जनौँ व्यक्तिलाई शहीद घोषणा गर्ने क्रम चलिरहेको छ। मन्त्री परिषदको बैठक बस्ने अनि दर्जनौँ मृत्यु भएका, जनयुद्धमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने क्रम गरिरहेको छ। यस्तो गर्नु हुँदैन र यसैका जुन देश निर्माणमा योगदान पुर्याएका शहीदहरूलाई यसले आघात पुर्याउँछ भन्न चाहन्छु।
शहीद भन्नाले हामीले त्यस्ता व्यक्तित्वहरूलाई भन्नुपर्छ जसको त्यागले गर्दा हाम्रो देशलाई केही टेवा पुग्न सकोस्। तर अहिले यस्तो अवस्था सिर्जना भएको छ कि जस्तो जस्तो क्रममा पनि जसलाई पनि हुन्छ नि शहीद घोषणा गरिएको छ, त्यसले चाहिँ हाम्रो देशको लागि टेवा पुग्नको साटोमा नकारात्मक अवसरहरू सिर्जना गरेको छ।
अहिलेका शहीदहरूलाई नेपाल सरकारले जति घोषणा गरे पनि त्यति मान्यता हुँदैन। किन भन्नुहोस् न, जुन जे कुरा पऱ्यो आन्दोलन गर्ने शहीद भइदिने। अब आन्दोलन गर्यो, मर्यो मान्छे आन्दोलनमा, यसलाई शहीद घोषणा गर्नुपर्छ भन्यो, शहीद कति शहीदलाई लाग्यो?
कुरा त्यति मात्र होइन, शहीद को हुन् र कति शहीद छन् सरकारलाई पनि टुङ्गो छैन। शहीदको सूची बढाउने होड चलिरहँदा शहीद कति भए पत्तै छैन। पार्टी नै पछि सरकार नै पछि शहीदको सूची बनाइरहँदा शहीद शब्दकै ओज र गरिमामाथि आँच आइरहेको छ। हो, शहीदको बलिदानीको जगमा सत्ताको सिँढी चढेकाहरूले आफ्नो स्वार्थ पूरा गरे पनि, उपचारमा राज्यकोष दोहन गरे पनि देश र जनताको लागि भने जे जे गर्नुपर्ने हो त्यो गरेका छैनन्। बरु उल्टो जनताको भलाइ र मुलुकको मुहार फेर्न शहीदले गरेको बलिदानीमा खेलवाड हुन थालेको छ। जनताको सुदिन त आएन आएन, देशको मुहार त फेरिएन फेरिएन, अझै उल्टो शहीदको समेत आज भोलि अपमान हुन थालेको छ। शहीद भन्ने बित्तिकै जानिया राणा शासन विरुद्ध हाँसी हाँसी ज्यान उत्सर्ग गर्ने चार सपुतको स्मरण गरिन्छ। तर 46 सालका शहीद, सशस्त्र द्वन्द्वका क्रममा मारिएका 13,000 माओवादी कार्यकर्ता र मधेस आन्दोलनमा मारिएकालाई पनि शहीद घोषणा गरिएको छ। सरकार नै पछि पार्टी नै पछि निश्चित विधि र मापदण्ड बिना नै शहीद घोषणा गरिँदा आपराधिक पृष्ठभूमिका व्यक्तिको मृत्युमा समेत शिर नुहुराउनु पर्ने लाजमर्दो अवस्था समेत देखिएको छ। हो, त्यसैले आज भोलि शहीदको सम्मान भन्दा शहीदको संख्या बढाउने होडले शहीदको अपमान भइरहेको छ। त्यसैले औषध मृत्युलाई पनि शहीदको सूचीमा राख्ने परिपाटीले पहाड भन्दा गरुङ्गो मृत्युलाई प्वाख भन्दा पनि हलुङ्गो बनाएको छ। नेताहरूको व्यवहार र कार्यशैलीले व्यवस्था परिवर्तनका र नागरिक स्वतन्त्रताका पहरेदार शहीद एकपछि अर्को गर्दै अपमानित र तिरस्कृत हुँदैछन्। जतिपटक सत्ता सम्हाले पनि शहीदको सपना पूरा गर्ने यात्रामै छौं भन्ने दल र तिनका नेताहरूले अब हेक्का राख्नु पर्यो। शालिग र फोटोमा एक चिम्टी अबिर र माला लगाउँदैमा शहीदको सपना पूरा हुँदैन। कुरा त्यति मात्र होइन, अब वास्तविक शहीद पनि को हुन् एकपटक छानबिन गर्नै पर्ला, नपर्ला र पर्ला नि होइन र।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the beet. नमस्कार।